ठाउँ, सबैको बोली अट्ने ठाउँ, रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज, रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। आज हामी सबै सक्षम छौँ कार्यक्रममा रोटरी क्लब अफ पाटनका अध्यक्ष डाक्टर खडक सिंह विष्टसँग कुरा गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रोटरी क्लबले के के गर्छ अलिकति सामान्य मान्छेलाई बुझाउनु पर्दा रोटरी क्लब भनेको के हो?
धन्यवाद। म डाक्टर खडक सिंह विष्ट। रोटरीमा पहिला चाहिँ एउटा क्लासिफिकेसन भन्छौँ, आफ्नो पेसा के हो भन्ने हिसाबले। म चाहिँ पशु चिकित्सक विगत 30-35 वर्षदेखि कार्यरत थिएँ र अहिले पनि फ्रिलान्सरको रूपमा काम गरिरहेको छु। त्यो अनि रोटरी क्लबमा चाहिँ हामी चाहिँ एउटा प्रोफेसनल अर्गनाइजेसन मध्येबाट लाग्छौँ। जस्तो चाहिँ हामी चाहिँ रोटरीमा दुईटा बिगाको मान्छे हुन्छ, एउटा चाहिँ बिजनेस फिल्डबाट आउँछ भने अर्को चाहिँ प्रोफेसनल लेभलबाट आउने हुन्छ। त्यसकारण चाहिँ यो चाहिँ भलिन्टियर नेटवर्क हो र इन्टरनेसनल नेटवर्क हो र हामी त्यही हिसाबले प्रत्येक ठाउँमा हामी आफ्नो क्लब पनि बनाउँछौँ र आफूलाई पदीय हिसाबले रोटेरियन भनेर पनि हामी चिन्ने गर्ने गरेका छौँ। रोटरीको मेन मोटो भनेको चाहिँ सर्भिस एबभ सेल्फ हो।
रोटरी क्लब अफ पाटनको अध्यक्ष हुनुहुन्छ यहाँ। रोटरी क्लब अफ पाटन कहिलेदेखि सुरु भयो?
रोटरी क्लब अफ पाटन चाहिँ 1985, 1985 अगस्त 29मा स्थापना भएको हो र नेपालको चौथो क्लब र उपत्यकाको दोस्रो क्लब र नेपालको पहिलो क्लब चाहिँ 1959मा रोटरी क्लब अफ काठमाडौँले स्पोन्सर गरेर रोटरी क्लब अफ पाटन चाहिँ स्थापना भएको, त्यसको 28 वर्षमा 1985मा स्थापना भएको हो र त्यहाँदेखि हामी चाहिँ कम्युनिटी सर्भिसहरू र हामी आपसमा सद्भाव, एउटा फ्रेन्डसिपको हिसाबले हामीले चाहिँ अहिले हामी क्लबमा काम गर्दै आइरहेका छौँ।
हामीले रोटरी क्लबका कामहरू हेर्दाखेरि अपाङ्गता क्षेत्रमा नै धेरै काम गरेको देखिन्छ। सुरुवात चाहिँ अपाङ्गता सम्बन्धी यहाँहरूले के के गर्नुभयो सम्झिन सकिन्छ?
रोटरी क्लब अफ पाटनको इतिहास अपाङ्गतामा एकदम लामो रहेको छ। 2008देखि 2012सम्म एउटा 4 वर्षमा अनि चाहिँ डिसेबिलिटीमा एउटा चाहिँ अवेरनेस कार्यक्रमहरू सञ्चालन हुँदै आएको थियो। त्यसमा चाहिँ अन्तर्राष्ट्रिय फाइनेन्सियल सपोर्ट पनि, आर्थिक सपोर्ट पनि थियो। त्यति बेलाको त्यो प्रोजेक्टको नाम चाहिँ 3H grant भन्थ्यो, हेल्थ, हङ्गर एन्ड ह्युमेनिटीभित्र पर्ने यो डिसेबिलिटीमा ठुलो एउटा प्रोजेक्ट रहिरहेको थियो र त्यो प्रोजेक्टको करिब करिब त्यति बेलाको पनि करिब करिब 3,30,000 अमेरिकी डलर चाहिँ यसको 4 वर्षको अनि चाहिँ फाइनेन्सियल बजेट पनि रहेको थियो।
रोटरी इन्टरनेसनलबाट हजुरहरूले यो ग्रान्ट पाउनु भएको थियो र त्यसलाई चाहिँ नेपालमा डिसेबिलिटी अवेरनेस अथवा अपाङ्गता सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्नुभयो।
हजुर, यसमा मेन कुरो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि अब अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ एउटा क्वालिटी अफ the life चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ, अनि चाहिँ
उहाँहरूको जीवनलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ,
गुणस्तरीय बनाउन सकिन्छ र पब्लिक अवेरनेसहरू कसरी चाहिँ सिर्जना गर्न सकिन्छ, एरेन्ज गर्न सकिन्छ र सबै वर्गका अपाङ्गताहरूलाई चाहिँ कसरी समावेश गर्न सकिन्छ भन्ने चाहिँ मुख्य उद्देश्य रहेको थियो।
अनि त्यसपछि अब डिसेबिलिटी अवेरनेस क्याम्पेन भनेर 2008 सालदेखि, सन् 2008देखि 2012सम्म निरन्तर गर्दै जानुभयो। विभिन्न जनचेतनामूलक लेखहरू, रेडियोमा कार्यक्रमहरू नि हामीले नि सुन्न पाएका थियौँ। त्यसपछि मलाई जहाँसम्म लाग्छ रोटरी क्लब अफ पाटनको एउटा कोष नै स्थापना गर्नुभएको छ यहाँहरूले, यसको बारेमा अलिकति कुराकानी गरौँ।
म अलिकता चाहिँ यो प्रोजेक्ट चाहिँ रोटरी हामी डिस्ट्रिक्ट 3292 भन्छौँ, नेपाल र भुटानका जति क्लब छन् त्यो चाहिँ डिस्ट्रिक्ट 3292 भित्र पर्दछन्। र यो त्यति बेलाको one of the largest Rotary humanitarian project भनेर चाहिँ हाम्रो चाहिँ दस्तावेज हाम्रो चाहिँ त्यति बेलाको रेकर्डमा पनि रहेको देखिन्छ,
यो हाम्रो अब जनचेतनामूलक कार्यक्रम,
जनचेतनामूलक कार्यक्रम। र यसलाई चाहिँ एउटा चाहिँ सधैँ अब रोटरी क्लब अफ पाटनको एउटा फ्ल्यागसिप ह्युमेनिटेरियन प्रोजेक्टको रूपमा अगाडि बढाउनु पर्छ भन्ने हिसाबले त्यति बेलाको रेकर्डबाट थाहा हुन्छ। तर 12 पछि हामी चाहिँ 3-4 वर्षसम्म चाहिँ सामान्य हिसाबले अपाङ्गता क्षेत्रमा सेवा दिँदै आए पनि 2018 सालमा आएर हामीले चाहिँ एउटा नयाँ हाम्रै रोटरी क्लबका पूर्व अध्यक्ष हुनुहुन्थ्यो, पूर्व अध्यक्ष हुनुहुन्छ रविन्द्र राज पाण्डेज्यू, उहाँले आफ्नो आमा र बुवाको नाममा खगेन्द्र राज र Piyush Priya ability development endowment fund भनेर स्थापना गर्नुभयो र सुरुमा उहाँले चाहिँ 10 लाखबाट सुरु गरेको यो प्रोजेक्ट हो,
जताबाट हुन्छ जसरी हुन्छ अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्ने भनेर यसमा काम गरिरहनु भयो र नाम पनि क्षमता अभिवृद्धि नै रह्यो होइन, एबिलिटी डेभलपमेन्ट भनेर Khagendra Raj Piyush Priya ability development भने सक्षमता क्षमता अभिवृद्धि गर्ने उद्देश्यले चाहिँ यो कोष स्थापना भयो।
ability development fund.
त्यसपछि यो कोषले के के गर्दै आइरहेछ?
त्यो पहिलो फेजमा चाहिँ 2008 देखि 12 सम्म चाहिँ बढी चाहिँ जनचेतना सम्बन्धी चाहिँ कार्यक्रमहरू राष्ट्रिय स्तरमा पुग्यो भने यो चाहिँ अलिकता योभन्दा लङ टर्महरू एउटा चाहिँ जनचेतनालाई चाहिँ सधैँ निरन्तरता दिइराख्ने विषय भइहाल्ने हाल्यो। त्यो बाहेक अपाङ्गता भएका व्यक्तिहरूको जीवोका लिभलीहुडहरू, यो आय आर्जनहरू पनि कसरी विकास गर्न सकिन्छ, उहाँहरूलाई अरू हिसाबले पनि कसरी सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 2018 सालदेखि चाहिँ हामी गर्दै आइरहेको छ। त्यसमा विभिन्न कार्यक्रमहरू अन्त त्यो केप्याड भन्छौँ। केप्याड भनेको चाहिँ अघि मैले भने Khagendra Raj Piyush Priya ability development endowment fund 10 लाखबाट सुरु गरेको प्रोजेक्ट अहिले चाहिँ हामी 1 करोड नागिसकेका छौँ र यसले चाहिँ अनि विभिन्न क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छ।
जनचेतनामूलक कार्यक्रमलाई यहाँहरूले निरन्तरता दिइरहनु भएको छ। अहिले हामीले सञ्चालन गरिरहेको यो हामी सबै सक्षम छौँ कार्यक्रमको सहकार्यमा चाहिँ रोटरी क्लब अफ पाटन के प्याड पनि हामीसँग समन्वय गरेर काम गरिरहेको छ। अब जनचेतनामूलक कार्यक्रम नै अब हामीले यहाँबाट प्रसारण गर्दै अझै अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर पाएपछि उहाँहरूले के के गर्न सक्नुहुन्छ भने उहाँहरूका सफलताका कथाहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। हामी सबै सक्षम छौँ कार्यक्रममा आज हामीले रोटरी क्लब अफ पाटनका अध्यक्ष पशु चिकित्सक रोटेरियन डाक्टर खडक सिंह विष्टसँग कुराकानी गरिरहेका छौँ। अपाङ्गता जगत रोटरी क्लब अफ पाटनको यात्रामा हामीले केही कुराकानी त गऱ्यौँ, तर अहिले चाहिँ अब हजुरहरूले विभिन्न क्लबहरूसँग मिलेर काम गरिरहनु भएको छ अपाङ्गता भएको व्यक्तिहरूको क्षमता अभिवृद्धिको लागि। यसको बारेमा केही कुराकानी गरौँ न सर, कहाँ कहाँ के के गरिरहनु भएको छ?
धेरै कार्यक्रममध्ये एउटा कार्यक्रम चाहिँ हामी हाम्रो क्लबबाट मात्रै नभएर नेपालका अरू क्लबहरूलाई पनि हामीले चाहिँ अपाङ्गता क्षेत्रमा सहयोग गर्दै आइरहेका छौँ। यसको मोड्यालिटी भनेको अहिले हामीले चाहिँ पाइलटिङको रूपमा तीनटा क्लबसँग कार्यक्रमहरू सकिसकेका छौँ। Rotary Club Birgunj, Rotary Club Hetauda र Rotary Club of Himalaya Golfer भनेर काठमाडौँको तीनटा क्लबसँग चाहिँ हामीले चाहिँ दुईटा क्लबसँग आर्टिफिसियल लिम्बमा हामीले सहयोग गऱ्यौँ भने एउटा क्लबमा चाहिँ आय आर्जन, अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ आय आर्जनमा वृद्धि गर्ने हिसाबले उहाँहरूलाई चाहिँ घरेलु उत्पादन जस्तो अचारहरू बनाउने, विभिन्न सिप विकासको हिसाबले चाहिँ हामीले हेटौँडामा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। यो कार्यक्रम चाहिँ अरू क्लबहरूबाट पनि यो यस्तो किसिमको आवश्यकता छ, हामीलाई पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीलाई अहिले पनि डिमान्डहरू यसको आइरहेको अवस्था छ भने यसको एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण के छ भने दुईटै क्लबले चाहिँ यसको चाहिँ कमसेकम चाहिँ ओनरसिप लियोस्। त्यसकारण चाहिँ हामीले चाहिँ सम्बन्धित क्लबले यदि 2,50,000 बराबरको एउटा बजेट तयार गर्छ, प्रपोजल हामीलाई चाहिँ सबमिट गर्छ। हाम्रो एउटा केप्याड भन्ने समिति छ, त्यो केप्याडमा समितिमा आइसकेपछि त्यसमा त्यही बराबरको रकम चाहिँ रोटरी क्लब अफ पाटन, एडसन र टिआरएफसी मिलेर हामीहरू हाम्रो इम्प्लिमेन्टिङ पार्टनरहरू पनि हो, हाम्रो पार्टनरहरूसँग हामी मिलेर हामीले त्यसरी सहयोग गर्दै आएका छौँ।
यहाँहरूले बाढीबाट प्रभावित अपाङ्गता भएको व्यक्तिहरूलाई पनि सहयोग गर्नुभएको थियो बेथान चोकमा।
हजुर, बेथान चोकमा हामीले चाहिँ दुई चरणमा यसलाई चाहिँ संयुक्त रूपमा मैले अघि भनेकै नामहरू हामी तिनवटा संस्थाहरू मिलेर चाहिँ हामी सहयोग गर्दै आएका छौँ। एउटा चरण भनेको तत्काल अब बाढीले मान्छेहरूको धेरै कुराहरू नोक्सान पुर्याएको छ। कतिपय फ्यामिलीमा त अब मान्छे नै गुमाउनु पर्ने अवस्था थियो। त्यसकारण हामीले चाहिँ कमसेकम 15-16 परिवारको बेथान चोकमा चाहिँ खास गरिकन वार्ड नम्बर 4 मा हामीले चाहिँ अब पहिला चाहिँ तत्कालको राहत भनेर चाहिँ 10,000 को दरले उपलब्ध गरायौँ भने दोस्रो चरणमा अस्ति भर्खरै 2 हप्ता अगाडि चाहिँ हामीले चाहिँ एडसन र अनि चाहिँ रोटरी क्लब अफ पाटनसँगै हामी मिलेर स्थलगत नै हामीले चाहिँ प्रति किसान प्रति अपाङ्गता भएको एउटा एकजनालाई हामीले चाहिँ 3टा बाख्रा र बोकाको हिसाबले हामीले वितरण गरेको छौँ। नितान्त आवश्यक र यसमा स्थानीय स्तरको हाम्रो सरकार अनि चाहिँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष अनि चाहिँ वडा अध्यक्षहरूको पनि संलग्नता र उहाँहरूले हाम्रो कार्यक्रमलाई राम्रो हिसाबले चाहिँ एक किसिमले उहाँहरूले पनि ओन गर्नु भएको छ। उहाँहरूले पनि एउटा जिम्मेवारी बोकेर यसलाई राम्रोसँग अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ।
रोटरी क्लब अफ पाटनको के प्याड समिति छ भन्नुभयो, समितिमा को को हुनुहुन्छ र उहाँ तपाईँहरू के के काम गर्नुहुन्छ के प्याडभित्र चाहिँ?
हाम्रो क्लबको एउटा चाहिँ यो अपाङ्गता क्षेत्रमा काम गर्ने काम प्रोजेक्टलाई चाहिँ हामी सिग्नेटरी प्रोजेक्ट भन्छौँ। यो चाहिँ एकदमै वर्षौँ वर्षदेखि सञ्चालन भएको प्रोजेक्ट। त्यसको लागि एउटा कमिटी चाहिन्छ भन्ने महसुस गरेर रोटरी क्लब अफ पाटनको बोर्डले नै एउटा हामी प्रेसिडेन्ट इलेक्ट भन्छौँ, यसलाई इन्कमिङ प्रेसिडेन्ट अथवा नेक्स्ट इयर हुनेवाला प्रेसिडेन्टले चाहिँ पहिल्यै वर्षदेखि नै कमसेकम चाहिँ कार्यक्रम सबै कुराहरू बुझोस् भन्ने हिसाबले उहाँको अध्यक्षतामा रोटरी क्लबभित्रका अरू सदस्यहरूको हाम्रो 5 जनाको टिम पनि हुन्छ, जसमा फाइनेन्स हेर्नेदेखि लिएर प्रोग्राम हेर्ने व्यक्तिहरू पनि त्यसमा चाहिँ संलग्न हुन्छन्। यो कार्यक्रममा सबभन्दा पहिला हाम्रो पहिलो स्टेप भनेको रोटरी क्लब अफ पाटनमा कसैले चाहिँ कार्यक्रमको लागि माग गर्छ अथवा कुनै कार्यक्रम हामीले चाहिँ अनि कसै त्यो समूह मार्फत त्यो समूहलाई पुर्याउनु पर्छ भने पहिला चाहिँ केप्याड कमिटीले चाहिँ पास गर्छ र त्यसपछि हाम्रो मोडालिटी कस्तो हुन्छ भने अनि चाहिँ सेकेन्ड स्टेप बोर्डमा जान्छ अनि बोर्डमा पनि पास भइसकेपछि अनि त्यसपछि यो हाउसमा पास हुने चलन छ। एकपटक रोटरी क्लब अफ पाटनको हाउसले पास गरिसकेपछि हामी हाम्रो पार्टनर, इम्प्लिमेन्टिङ पार्टनर एडसनसँग हामीले सहकार्य गर्दै आएका छौँ र किन भन्दाखेरि रोटरी क्लब अफ पाटन आफैमा भोलिन्टियर अर्गनाइजेसन हो, सबै कार्यक्रमहरू आफैले चाहिँ गर्न गाह्रो हुने भएको हुनाले कतिपय कार्यान्वयन पक्ष चाहिँ हामी चाहिँ एडसनसँग मिलेर पनि हामीले काम गर्दै आएका छौँ। त्यसपछि हामीले चाहिँ हामीले गरेका कामहरूको जानकारी चाहिँ एडसनलाई जानकारी गराउँछौँ।
यो रोटरी क्लब अफ पाटन के प्याड समितिले चाहिँ अपाङ्गता भएको क्षेत्रमा मात्रै काम गर्ने कि अरू क्षेत्रमा पनि गर्छ?
केप्याड चाहिँ एकदम एकदम नितान्त डेडिकेटेड भनौँ न, डेडिकेटेड फर अपाङ्गता र अपाङ्गतामा पनि अब अपाङ्गता भएका महिला, अपाङ्गता भएका बालबालिका सबै पर्न नै भए, तर अपाङ्गताभन्दा बाहिर गर्ने अरू कमिटीहरू हुन्छ हामीहरूका।
समर्पित भयो।
त्यस्तो कमिटीहरू हाम्रो चाहिँ रोटरी क्लबभित्र विभिन्न कमिटीहरू, त्यसमा शिक्षामा, वातावरणमा, स्वास्थ्यमा अनि चाहिँ पशु स्वास्थ्यमा यस्ता कमिटीहरू छन्। त्यसकारण चाहिँ यो केप्याड कमिटी चाहिँ नितान्त रूपमा चाहिँ यो अपाङ्गता क्षेत्रको लागि मात्रै बनेको कमिटी हो।
अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्न यहाँहरूले कृषि सम्बन्धी कार्यक्रम पनि गर्नुभएको थियो, त्यो बारेमा अलिकति कुराकानी गरौँ न।
अब हामीले एउटा चरणमा अनि कृषिसँग अनि चाहिँ खास गरिकन अनि तरकारी र अनि कुखुरा पालन सम्बन्धमा कार्यक्रम सञ्चालन गरेका थियौँ, जसमा चाहिँ 65 भन्दा माथि 65 अथवा 67 जनाहरूलाई चाहिँ पहिलो फेजमा तालिम दिइयो र यो तालिम पश्चात चाहिँ उहाँहरूको अवस्था एउटा हामीले चाहिँ सर्वे गर्दाखेरि चाहिँ धेरैजसो मान्छेहरूले चाहिँ हामीले दिएको तालिमहरूमा चाहिँ उहाँहरूले चाहिँ काम गरिरहेको, निरन्तरता दिइरहेको अवस्था पनि देखिएको भए हुनाले एउटा सिड मनीको रूपमा हामीले चाहिँ सिड मनीको रूपमा पनि उहाँहरूलाई चाहिँ उपलब्ध गराउने भनेर चाहिँ तिनवटा संस्थाहरूको एउटा समन्वय र सहकार्यमा चाहिँ कार्यक्रम अगाडि बढिरहेको अवस्था छ भने हामीसँग यही बिचमा अनि एउटा चौथो संस्था पनि थपिनु भएको छ। हाम्रै रोटरी क्लबको पूर्व अध्यक्ष सन्तकुमार श्रेष्ठ, जुन बन्दीपुर पुरानो घर उहाँको बन्दीपुर हो, र उहाँहरूले हामीलाई चाहिँ निःशुल्क 10 वर्षलाई करिब करिब 28देखि 30 रोपनी जग्गा चाहिँ निःशुल्क उपलब्ध गराउनु भएको छ। हाम्रो लङ टर्म प्लान भनेको त्यसमा हामीले चाहिँ एउटा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ एउटा तालिम केन्द्रको रूपमा स्थापना, नेपाल अधिराज्यभरिकै अपाङ्गता भएका क्षेत्रहरूलाई हामीले चाहिँ त्यहाँ ल्याएर हामीले तालिम दिन सक्ने एउटा सिनेरियो बनाउने र त्यसमा चौथो संस्थाले पनि अनि चाहिँ आर्थिक हिसाबले पनि सहयोग गर्ने अवस्था छ। त्यसकारण चाहिँ अहिले चाहिँ हामी चाहिँ अब निकट भविष्यमै हामीले चाहिँ त्यो तालिमलाई चाहिँ हामी निरन्तरता दिने हिसाबले हाम्रो चाहिँ चारवटा संस्थाको भोलि पर्सि नै हाम्रो चाहिँ यो बाट सबै कुरा अगाडि बढाउने पनि एउटा चाहिँ योजना रहेको छ।
अपाङ्गता भएका व्यक्तिले केही पनि गर्न सक्दैनन् भन्ने सोच भएको समाजमा तपाईँहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई कृषिको तालिम दिनुभयो, पाइलट प्रोजेक्टको रूपमा सुरुवात गर्नुभयो, 67 जनालाई तालिम दिनुभयो। 67 जना मध्ये फेरि पछि को कसले काम गरिरहनु भएको छ भन्ने कुरा अनुगमन गरेर 32 जनालाई चाहिँ बिउ पुँजीको रूपमा फेरि कृषि गरेर अगाडि बढ्नलाई सहयोग गर्नुभएको छ भने अब फेरि भविष्यमा सबैलाई अझै तालिम दिएर स्वावलम्बी बनाउनलाई बन्दीपुरमा कार्यक्रम गर्ने योजना गरिरहनु भएको छ। कस्तो अनुभव हुन्छ सर यत्रो क्षेत्रमा आफूले जुन समाजले चाहिँ अब केही गर्न सक्दैन भनेको वर्गसँग यसरी काम गर्दा उहाँहरूले गरेको प्रगति देख्दा कस्तो अनुभव हुन्छ?
यो क्षेत्रमा अब नलाग्दासम्म अथवा यसमा काम नगर्दासम्म चाहिँ टेक्निकल मान्छेले पनि के बुझ्दो रहेछ भनेपछि तालिम त हो सबैलाई दिने कुरा हिसाबले तालिम दिइने अर्थमा चाहिँ हेरिन्छ। तर अपाङ्गता भएका क्षेत्र व्यक्तिको लागि चाहिँ स्पेसल रिक्वायरमेन्टहरू, स्पेसल आवश्यकताहरू चाहिँ हामीले चाहिँ उपलब्ध गरायौँ भने अब सबै व्यक्तिले सबै किसिमको तालिममा सक्षम हुन्छन् भन्न सकिँदैन। तर जस्तो कतिपय कुराहरूले जस्तो अब अपाङ्गताको पनि परिकार हेरेर चाहिँ एकदमै राम्रोसँग गर्ने रहेछन् भन्ने कुरा हामीले देखि पनि सक्यौँ। यहाँ अस्ति भर्खरै रोटरी क्लब अफ पाटनले एउटा चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आइसिटीमा एउटा कम्प्युटर सम्बन्धी तालिम दिँदाखेरि निमावि पढाउने एउटा हाम्रो एकजना सर चाहिँ दृष्टिविहीन सरलाई ले चाहिँ राम्रोसँग उहाँले इङ्ग्लिस पनि पढाउनु हुँदो रहेछ, आइसिटीको प्रयोग पनि गर्नु हुँदो रहेछ। त्यसकारण चाहिँ मलाई कस्तो लाग्छ भने वा हामी सर उहाँहरू पनि उहाँहरूले अपर्च्युनिटी पाउनुभयो भने सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरिरहेको छु।
अपाङ्गता भएका व्यक्तिहरूलाई सक्षम बनाउन रोटरी क्लब अफ पाटनले अतुलनीय योगदान दिइरहेको छ। अब हामीले कृषिको कार्यक्रम हेऱ्यौँ, अब फेरि अझै यसलाई निरन्तरता दिँदै हुनुहुन्छ। अब भविष्यमा अरू के के कार्यक्रम गरिन्छ होला सर यस क्षेत्रमा?
अपाङ्गता क्षेत्रभित्रै हामी कतिपय कुराहरू चाहिँ हामीले चाहिँ बिपिआई फाउन्डेसन हस्पिटलसँग हामीले चाहिँ 2 वर्षको एउटा एमओयु पनि सम्झौता पनि गरेका छौँ र हामीले एडप्ट गरेको, हामीले चाहिँ अपनाएका स्कुलहरू, यो यी स्कुलहरूमा चाहिँ उहाँहरूको आँखा, कान, नाक जाँच गर्दाखेरि पनि हामीले एउटा राम्रो काम अर्को के देखिएको छ भने साना बालबालिकाहरूलाई जसलाई चाहिँ मेरो आँखा कमजोर छ भन्ने महसुस नहुँदा तर चाहिँ टेस्ट गर्दाखेरि चाहिँ त्यो उहाँहरूलाई चाहिँ चस्मा नै लाउनु पर्ने बाध्यता, चस्मा लाउनु पर्ने आवश्यकता देखिएको हिसाबले प्रत्येक स्कुलमा हामीले चाहिँ त्यो प्रोग्राम गर्दाखेरि एउटा स्कुलमा औसतमा 35-40 जना चाहिँ थाहा नपाएको तर उहाँहरूले चाहिँ चस्माको प्रयोग गर्नुपर्ने भन्ने हिसाबले पनि थाहा पाइयो।
हजुर,
र यो कामहरू पनि हामीले चाहिँ रोटरी क्लब अफ पाटनको केप्याड अन्तर्गत नै कार्यक्रम गर्ने गरिरहेका छौँ।
कहाँ कहाँ स्कुल हुन् सर? कस्ता स्कुल हुन्?
यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ ललितपुर जिल्लाकै चाहिँ चारवटा स्कुलहरू चाहिँ इमाडोल र सानागाउँ टिकाथलीमा रहेका चारवटा स्कुलहरू छन्, सरकारी सामुदायिक स्कुलहरू जम्मै।
हजुर, सरकारी स्कुल हुन्, सामुदायिक विद्यालय।
हामी जति पनि कार्यक्रम गर्छौँ, रोटरी क्लब अफ पाटनले 24वटा स्कुलमा छात्रवृत्तिको कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। ती स्कुलहरू नितान्त सामुदायिक स्कुलहरू हुन्छन् र अहिले हामीले चाहिँ वर्षेनी हाम्रो चाहिँ सामुदायिक स्कुलहरूमा करिब करिब 18 देखि 20 लाखको बजेटले 400 भन्दा बढी विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति दिन्छौँ भने केप्याड अन्तर्गतको प्रोजेक्टले पनि करिब करिब 16 देखि 18 लाखसम्मको कार्यक्रमहरू चाहिँ वार्षिक रूपमा तय गर्ने गरेको छ, जुन चाहिँ हामी एडसन र टिआरएफसीसँग मिलेर चाहिँ हामी कार्यक्रम गर्दै आइरहेका छौँ।
अब कोही अपाङ्गता भएको व्यक्ति अथवा कुनै विद्यालयले यहाँहरूको जुन रोटरीबाट पाउने सुविधा प्राप्त गर्नु पर्यो भने कसरी कसलाई कन्ट्याक्ट गर्ने?
हाम्रो धेरैजसो जिल्लाहरूमा अब रोटरी क्लबहरू चाहिँ छन् र हामी भन्दै पनि आइरहेका छौँ र हामीले चाहिँ विभिन्न डिस्ट्रिक्ट कन्फरेन्स जस्तो ठाउँमा अनि चाहिँ रोटरीको डिस्ट्रिक्ट कन्फरेन्समा पनि हामीले चाहिँ यी कुराहरू चाहिँ दर्शाउँदै आएका थियौँ। रोटरी क्लब अफ पाटनले अपाङ्गता क्षेत्रमा हामी सहयोग गर्छौँ भनेर चाहिँ हाम्रो यो एउटा मेसेज चाहिँ देशभरि गइरहेको पनि छ र यहाँहरूलाई कसैलाई चाहिँ रोटरी क्लब पाटन मार्फतको अपाङ्गता क्षेत्रको सहयोग चाहिन्छ भने नजिकको रोटरी क्लबहरूसँग सम्पर्क गरेर रोटरी क्लब पाटनमा मेसेज पुगाए पनि भयो र रोटरी क्लब पाटनको आफ्नै सोसियल मिडियाहरू फेसबुक छ, आफ्नै वेबसाइट छ र त्यहाँ चाहिँ तपाईँले चाहिँ अध्यक्षको, सचिवको तपाईँ फोन नम्बर, ठेगानाहरू पनि भेट्न सक्नुहुन्छ। त्यो अनुसारले तपाईँले चाहिँ रोटरी क्लब पाटनलाई पनि खबर गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै हाम्रो संस्था एडसन भन्ने इम्प्लिमेन्टिङ पार्टनर हो, त्यो संस्था मार्फत पनि हामीले चाहिँ खबर पायो भने हामीले त्यसरी पनि काम गर्न सकिन्छ।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले कार्यक्रममा रोटरी क्लब अफ पाटनका अध्यक्ष पशु चिकित्सक रोटेरियन डाक्टर खडक सिंह विष्टसँग कुराकानी गरिरहेका छौँ। रोटरी क्लब अफ पाटन केप्याडले यो वर्ष गर्ने कार्यक्रमहरू चाहिँ के के छन् सर अपाङ्गता क्षेत्रमा?
हामीले रोटरी क्लब अफ पाटनले चाहिँ यस वर्षको हामीले चाहिँ मेन कार्यक्रमहरू चाहिँ तय गर्दाखेरि, योजना बनाउँदाखेरि हाम्रो Rotary Club Rotary International District 3292 भन्छौँ, जसलाई डिस्ट्रिक्टको पनि आफ्नो लक्ष्य हुन्छ। डिस्ट्रिक्टले पनि अपाङ्गता क्षेत्रमा अहिले चाहिँ दृष्टिविहीन र खास गरिकन मोतियाबिन्दु भएका अपरेसन गर्ने एउटा ठुलो 10,000 जति अपरेसन गर्ने कार्यक्रम रहेको छ। त्यसमा हामी अरू क्लबहरूसँग मिलेर पनि हामीले चाहिँ सहकार्यमा भर्खरै हालसालै रोटरी क्लब अफ हेटौँडाको लिडरसिपमा, नेतृत्वमा चाहिँ अरू रोटरी क्लब अफ 14वटा अरू क्लबहरू मिलेर पनि हामीले चाहिँ कुलेखानीमा एउटा चाहिँ कार्यक्रम पनि गऱ्यौँ। अनि त्यो बाहेक अब हामीले चाहिँ डिस्ट्रिक्टकै 1000 जति चाहिँ व्हिल चेयरहरू वितरण गर्ने कार्यक्रम छ, जसमध्ये हामीले मात्रै हाम्रो क्लबबाट चाहिँ हाम्रो क्लब र हाम्रो पार्टनरहरू मार्फत हामीले चाहिँ 100वटा व्हिल चेयरहरू वितरण गर्ने कार्यक्रम छ। त्यो बाहेक अनि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिने सानसाना सामानहरू आवश्यकता अनुसार त्यो पनि हामीले गर्नेछौँ भने अघि नै मैले भनिसकेको क्लब टु क्लब सपोर्ट यो वर्ष पनि हामीले चाहिँ 2 देखि 3-4 क्लबसम्म चाहिँ हामीले चाहिँ सपोर्ट गर्न सकिने हाम्रो चाहिँ योजनामा रहेको छ।
यो क्लब टु क्लब कार्यक्रम अन्तर्गत चाहिँ जो सहभागी हुने क्लब छ उहाँले पनि केही लगानी गर्नु पर्यो, त्यसमा तपाईँहरूले पनि त्यसलाई म्याच गरिदिनुहुन्छ होइन सहयोग उसमा?
हजुर हजुर, उहाँहरूले चाहिँ प्रस्तावना प्रपोजल चाहिँ बढीमा 2,50,000सम्मको प्रपोजल पेस गर्नुभयो भने हामीले चाहिँ अनि त्यही अनुसारको म्याच गरिदिन्छौँ र त्यो 2,50,000 त्यो क्लबमा पैसा छ भन्ने एउटा प्रमाणको रूपमा पनि हामीले चाहिँ उहाँहरूले छुट्टै त्यसको लागि चाहिँ एउटा खाता खोल्ने व्यवस्था गर्नुपर्ने हुन्छ। र त्यो बाहेक हामीलाई के पनि एउटा महसुस भएको छ भने हामीले चाहिँ अब चाहिँ एउटा चाहिँ पैसा दिँदाखेरि कमसेकम चाहिँ अनि चाहिँ 2टा अथवा 3टा चरणमा चाहिँ पैसा पेस गर्नुपर्छ भन्ने हिसाबले लास्टमा पनि हामीले रिपोर्टिङको लागि अथवा चाहिँ सुरुवात गर्नको लागि र बिचमा कार्य सम्पन्न गर्नको लागि भनेर चाहिँ हामीले चाहिँ त्यो योजना यस वर्ष बनाएका छौँ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। मैले सोध्न छुटाएका र यहाँलाई केही भन्नु मन लागेको कुरा केही छन् कि?
अब रोटरी क्लब अफ पाटन चाहिँ देशकै रोटरी क्लबहरूमध्ये अपाङ्गता क्षेत्रमा अग्रणी भूमिका खेलेको क्लब हो। म यही मेसेजबाट रोटरी क्लब पाटनले अनि चाहिँ हामी अरू क्लबहरूलाई पनि के आह्वान गर्छौँ भने अपाङ्गता क्षेत्रमा भएका यदि तपाईँहरूको घर नजिक वरपरका व्यक्ति अथवा समाज अथवा स्कुलहरूमा यदि त्यस्तो किसिमको कुनै मतलब समस्याहरू देख्नुहुन्छ भने रोटरी क्लब अफ पाटन चाहिँ तपाईँहरूसँग सहकार्य गर्नको लागि सदैव तयार हुनेछ र हामी र हाम्रो पार्टनरहरू मार्फत तपाईँहरूको एरियामा अरू ठाउँहरूमा पनि हामीले चाहिँ सहयोग गर्न चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
तपाईलाई The Rose International Fund for Children, Rotary Club of Patan K PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। आजको कार्यक्रममा प्राविधिक रूपमा सहयोग गर्नुभएकोमा प्राविधिक मित्र सरोज थापालाई धन्यवाद दिँदै म निर्मला ज्ञवाली पनि बिदा चाहन्छु। नमस्कार।